हामीसँग यसमा सुरुको पोइन्ट छ the force by which any body is attracted by earth towards center is called gravity of earth के है त। हामीले त्यो फोर्सको नाम के भन्यौँ? ग्राभिटी भनेर भन्यौँ है त। जुन फोर्स होइन, जुन फोर्स जसले गर्दा चाहिँ कुनै पनि बडी हुन्छ नि एट्र्याक्ट हुन्छ कता? अर्थको सेन्टरमा, is called gravity of earth है त। यो स्टेटमेन्ट होइन अघि नैको न्युटन्स ल अफ ग्राभिटेसनबाट नै आएको छ है। यो स्टेटमेन्ट कुनै नयाँ कहीँबाट आएको भन्दा पनि अघि नै हामीले जुन न्युटन ल अफ ग्राभिटेसन भनेर भन्थ्यौँ नि होइन, त्यसैबाट आएको स्टेटमेन्ट हो है। यसमा चाहिँ यसले के भन्छ भन्दाखेरि चाहिँ नि यो अर्थ होइन, अर्थ हाम्रो एउटा, हामीले अर्थलाई एउटा ठुलो बडीको रूपमा ट्रिट गर्यौँ होइन, सेलेस्टियल अब्जेक्टको रूपमा ट्रिट गर्न पाइन्छ होइन। यो यता जुन यो फिगर छ त्यो त्यहीबाट के जस्तै अर्थ भयो होइन, मानव अर्थको सेन्टर मैले यो भने होइन, अर्थ सेन्टर मैले यो भने है त, मैले सी भनेर डिनोट गर्छु है त। मानौँ एउटा यो एप्पल ट्रीबाट जब एप्पल खस्छ नि होइन, यो एप्पललाई पनि अर्थले आफ्नो सेन्टरमै तानिरहेको छ के, बुझ्यो बुझेन? त्यो एप्पललाई पनि अर्थले आफ्नो सेन्टरमै तानिरहेको छ, त्यसलाई हामीले के भनियो? फोर्स भनियो। त्यो फोर्सको नाम के भयो भन्दाखेरि ग्राभिटी अफ अर्थ भयो के, त्यो फोर्सको नाम ग्राभिटी फोर्स भयो के, ग्राभिटेसनल फोर्स भयो के है त। मुन छ होइन, मुन पनि अर्थको वरिपरि आफ्नो एउटा अर्बिटमा रोटेट गर्छ होइन, आफ्नो एउटा अर्बिटमा मुन रिभल्भ गर्छ होइन, रोटेट भन्दा पनि होइन। मुन चाहिँ के हुन्छ तिम्रो आफ्नो एउटा अर्बिटमा मुन रिभल्भ गरिरहेको छ है त, रिभल्भ गरिरहेको छ। अनि त्यसपछि जब यो मुन रिभल्भ गर्छ नि, मुनलाई पनि अर्थले आफ्नो सेन्टरमा तानेर हुन्छ क्या है त। हरेक बडीलाई जुन जुन अर्थको त्यो फिल्डभित्र छ, सर्टेन एउटा फिल्डभित्र हुन्छ नि, हरेक बडीलाई, जस्तो यो मान्छेलाई पनि हरेक बडीलाई, खसिरहेको यो दुईवटा अब्जेक्टलाई पनि हरेक बडीलाई चाहिँ नि अर्थले आफ्नो सेन्टरमा तानेर हुन्छ। किन भन्दाखेरि अर्थको ग्राभिटेसनल फोर्स भएर अर्थले त्यो फोर्सलाई हामी ग्राभिटी फोर्स भनेर भनेछौँ है त। हामीसँग अर्को एउटा कमनली युज टर्म छ होइन, जसलाई हामी चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्छौँ है त। हामीले अब चाहिँ यो टर्म भन्ने के हो भनेर हेर्छौँ है त। एक्सेलरेसन ड्यु टु ग्राभिटी है त। नाम हेऱ्यौ भने है त एक्सेलरेसन छ है भनेपछि त्यो बडीमा के हुन्छ? एक्सेलरेसन प्रड्युस हुन्छ के, किन भन्दाखेरि ग्राभिटी गरेर। ग्राभिटी एउटा फोर्स हो होइन, ग्राभिटी एउटा फोर्स हो जसले कुनै पनि एउटा बडीलाई एक्सेलरेसन दिइरहेछ के, त्यसलाई हामीले के भन्यो? एक्सेलरेसन ड्यु टु ग्राभिटी। ग्राभिटीले गरेर आएको त्यसमा एक्सेलरेसन के, ग्राभिटीको कारणले आएको एक्सेलरेसन है त। यसको डिफिनेसन के छ भन्दाखेरि the acceleration produce on any body है त। कुनै पनि एउटा बडीलाई एक्सेलरेसन प्रड्युस गर्छ है त, the acceleration produced in or the acceleration produced on any body है त। ड्यु टु, किन एक्सेलरेसन प्रड्युस भइरहेको त नि? ड्यु टु भन्दाखेरि ग्राभिटी अफ the earth, अर्थको ग्राभिटीले गरेर कुनै पनि एउटा गिभन बडीमा एक्सेलरेसन प्रड्युस भएछ भने त्यसलाई हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिरहेको छौँ है त। अर्थको सट्टा अरू कुनै पनि तिमीले बडी लिन पायो है त, तिमीले अर्थको सट्टा चाहिँ नि मतलब सन लियो होइन, मुन लियो, अरू लाइक कुनै अरू एउटा बडी लियो होइन, त्यसको ग्राभिटीको कारणले गर्दा एक्सेलरेसन प्रड्युस भयो भने हामीले त्यसलाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्नुपर्छ है त। When a body is placed on the surface of the earth होइन, of mass m and radius r, then हामीले चाहिँ नि अर्थको मासलाई चाहिँ नि हामीले अहिले एम भनेर भन्यौँ होइन, अनि रेडियसलाई चाहिँ नि हामीले आर भनेर भन्यौँ है त। कुनै पनि एउटा बडी चाहिँ नि छ त्यो चाहिँ नि अर्थको सर्फेसमा राखेको छौँ होइन, अनि हामीले अर्थको चाहिँ नि mass m and radius r भनेर भन्यौँ है त। भने न्युटन लबाट हामीले भन्न मिल्छ कि, न्युटन लबाट चाहिँ नि हामीले भन्न मिल्छ कि जुन यो फोर्स छ, फोर्स अफ एट्र्याक्सन दुइटा बिच जुन हुन्छ त्यो भनेको G M one M two divide r square हो, हो कि होइन? G M one M two divide r square हो कि होइन? हो नि। अनि यो एम भने के भयो? एम वान भनेको मैले अर्थ लिएँ, यसलाई मैले क्यापिटल एम भन्न पाएँ होइन। एम टू भनेको जुन मैले बडी राखिरहेको छु नि त्यो बडी भन्न पाएँ स्मल एम है त। है त, एम वान र एम टूको सट्टा मैले के राख्न पाउँछु? क्यापिटल एम र स्मल एम राख्न पाएँ है त। है त, यो भनेको न्युटन लबाट आएको फोर्स अफ ग्राभिटीको डिफिनेसन है त। अनि यो स्मल are छ, जुन यो डिस्टेन्स छ दुइटाको सेन्टरको बिचको, त्यसलाई मैले रेडियस अफ the earth भन्न पाउँछु। किन भन्दाखेरि बडीको साइज सानो भने हामीले बडीको रेडियसलाई इग्नोरै गर्न मिल्यो होइन, बडीको रेडियसलाई हामीले इग्नोरै गर्न मिल्यो है त। हामीले यदि त्यो बडीको साइज सानो नै छ भने हामीले के हुन्छ, त्यो बडीको हामीले रेडियसलाई इग्नोर गर्न मिल्छ, हामीले जस्ट रेडियस अफ अर्थ मात्र लेख्दा पुग्छ है त। अनि एमजी भनेको चाहिँ नि त्यो बडीले जति पनि यो फोर्स अफ ग्राभिटी एक्सपिरियन्स गर्छ नि, अरू ग्राभिटेसनल फोर्स एक्सपिरियन्स गर्छ नि, त्यो चाहिँ त्यसको वेटसँग इक्वल हुन्छ कि। डब्लु भनेको जुन हामीले एमजी भनेर भन्थ्यौँ नि, कुनै एउटा बडीको वेट हुन्छ त्यसलाई हामीले एमजी भनेर लेख्थ्यौँ नि होइन। कुनै पनि एउटा बडीलाई एक्सपिरियन्स गरेको जति पनि ग्राभिटेसनल फोर्स हुन्छ नि, अर्थले उसले तानेको जति पनि ग्राभिटेसनल फोर्स हुन्छ नि, त्यो चाहिँ उसको वेटसँग इक्विभ्यालेन्ट हुन्छ कि है त।
तिमीले त्यो राखेर तिमीले होइन सिम्प्लिफाई गर्यौ भने चाहिँ तिम्रो एम एम क्यान्सल हुन्छ होइन, एम र एम क्यान्सल हुन्छ। अनि तिम्रो जुन यो जी छ नि, यो एक्सेलेरेसन टु ग्राभिटी जुन यो जी छ नि, त्यो भनेको चाहिँ नि जिएम बाई are square आउँछ क्या, बुझ्यो बुझेन? त्यो कति आउँछ भन्दाखेरि तिम्रो त्यो जिएम बाई are square आउँछ है त। यसमा चाहिँ नि एउटा गर्नुपर्ने अब्जर्भेसन भनेको के हो भन्दाखेरि होइन, यसमा एउटा गर्नुपर्ने अब्जर्भेसन के हो भन्दाखेरि चाहिँ नि जुन यो एक्सेलेरेसन छ नि, यो चाहिँ नि तिम्रो जुन यो एक्सेलेरेसन छ नि, यो चाहिँ तिम्रो बडीको मासमा डिपेन्ड हुँदैन के, does not depend on the mass of body के। जुन बडी एक्सेलरेट भइरहेछ होइन, जुन बडीमा एक्सेलेरेसन प्रड्युस भइरहेछ अरू जुन बडी एक्सेलरेट गरिरहेछ होइन, त्यो बडीको मासमा तिम्रो एक्सेलेरेसन टु ग्राभिटी डिपेन्ड हुँदैन के है। केमा डिपेन्ड भन्छ भन्दाखेरि चाहिँ नि अर्थकोमा मात्र के, जुन बडीले तानिरहेछ नि अरू जुन बडीले एक्सेलेरेसन प्रड्युस गराइदिरहेछ नि, त्यो बडीको मासमा मात्र डिपेन्ड हुन्छ क्या है। यो कुरा बुझ्नुपर्छ है। धेरै झुक्किने अरू झुक्काउने क्वेसन सोध्न मिल्ने पोइन्ट नै यही हो क्या। त्यो जुन त्यो एक्सेलेरेसन छ नि, जुन हामीले एक्सेलेरेसनको फर्मुला डिराइभ गर्छौँ नि होइन, त्यो चाहिँ नि बडीको मासमा डिपेन्ड गर्छ र गर्दैन नि। त्यो एक्सेलेरेसन केमा मात्र डिपेन्ड गर्छ भन्दाखेरि जुन बडीले एक्सेलेरेसन प्रड्युस गराइरहेको छ कि त्यो सेलेस्टियल बडी के, जस्तै अर्थ भयो होइन, मुन भयो, वा त्यस्तो बडीमा मात्र डिपेन्ड गर्छ कि है त। जुन बडी एक्सेलरेट भइरहेछ नि अरू जुन बडीमा एक्सेलेरेसन प्रड्युस भइरहेछ नि, त्यसमा डिपेन्ड गर्दैन के।